घाँस पनि टन्नै पर्छ, कतातिर भ्याउनु हो मैले पनि। हो त, अर्की भएर पनि के काम लागेको थियो र?
भावना, ए भावना,
हजुर, म यहाँ छु।
ए यता पो छौ?
किन बोलाउनु भएको नि? अनि एकै बिहान कहाँ जान लाग्नुभयो?
म खेत जान लाग्थेँ अनि दाईको कल आएको थियो, दाई भाउजू घरमा आउँदै हुनुहुन्छ अरे।
ए हो र?
सुन त, उहाँहरू त 10-15 दिन यतै बस्ने गरी आउँदै हुनुहुन्छ। अनि हाम्रो सँगैको कोठा सफा गरिरहेको थियो है।
अनि तपाईँको खाना?
मलाई चाहिँ खाना खेतमा ल्याइदिनु, अनि खाना पकाउँदा चाहिँ दाई भाउजूलाई पनि पकाउनु। ल म लागेँ, खेतमा थुप्रै काम छ।
बल्ल कोठा मिलाइसकेँ, अहिलेसम्म आउनु भएन। यतिखेरसम्म नि आइपुग्नु भएन, कति टाइम लाउनु भयो?
यही घर हो, यही घर हो, यही घर हो।
ए हो त बुढा,
ए बुहारी यहीँ बसिरहेको छ नि ढोकामा।
ए हो त नि, त्यो घर त राम्रो रहेछ है।
नमस्ते बुहारी। अनि भाइ प्रेम खै त?
उहाँ खेतमा जानुभएको छ।
अनि मैले फोन गरेको थिएँ म आउँदैछु भनेर, खेतमा गएछ।
दाइ भाउजूको फोन आएको थियो, आउँदैछु भन्दै हुनुहुन्थ्यो, त्यही भएर खाना बनाएर हजुरहरूलाई कुरेर बसेको। अनि घर खोज्न त हजुरहरूलाई गाह्रो भएन नि?
धेरै गाह्रो भयो नि। पहिला फटाफुटा घर थियो, गाउँ थियो पहिला, अहिले सहर भइसकेछ, गाडीहरू जताततै गुडिरहेछन्।
अनि भावना, सबैलाई सन्चै छ नि?
अँ सन्चै छ।
अनि भाइ कतिखेर आउँछ त?
एकछिनमा आउनुहुन्छ, काम सकेर आइहाल्छु भन्नुभएको छ।
दाजुलाई चाहिँ कति हतार भएको के भाइलाई भेट्नलाई?
अनि आफ्नो भाइको माया लाग्दैन त?
लाग्छ त लाग्छ, अहिले बुहारी छिन् नि त, भरे आउनुहुन्छ अरे भेट्नु।
अब यतिका पछि आउनुभएको छ, भाइलाई भेट्नु मन त लागिहाल्छ नि होइन र?
हजुर
बाबुले त कत्रो पक्की घर बनाउनु भएको रहेछ है बुढो।
हो भने यो सबै गाउँ मध्येमा सबभन्दा रोजा घर मेरो भाइले बनाएको रहेछ।
त्यही त भने एकदम राम्रो लाग्यो।
हो नि दाइ, तपाईँको भाइ र म भएर दिनरात मेहनत गरेर बनाएको घर हो नि।
तिमीहरू दुईजना मिलेको छौ भन्ने कुरो मलाई थाहा छ नि त।
टाढाबाट आउनुभएको, थकाइ पनि लागेको होला, हजुरहरूको रुम सफा गरेर राखिदिएको छु मैले। हजुरहरू फ्रेस हुँदै गर्नु, म खाना रेडी गर्छु।
हुन्छ हुन्छ ल, हस्
हिँड्नुहोस् भित्र जाउँ।
ल जाऊँ।
आउनुहोस् आउनुहोस्। यस्तै छ हेर्नु हाम्रो घर।
ठिकै छ त, यहाँभन्दा के चाहियो?
यो चाहिँ हजुरहरूको कोठा है। बसेर फ्रेस हुँदै गर्नुहोस्, म खाना रेडी गर्दै गर्छु।
ल, हस् हस् बहिनी, हस् हस्।
हस् हस्।
बल्ल आनन्द आयो ल।
कस्तो थकाइ लागेको है बुढा।
हो भने कत्रो घर बनाएको छ है भाइले त, आम्मामा।
त्यही त भने।
दिदी खाना खान आउनुहोस्।
ए बुढा, खाना रेडी भएर जाउँ।
ए बोलाएको खाना खान?
बोलाइ बुहारीले बोलाइ जाउँ।
ल जाउँ त।
गाह्रो भयो बसेको?
कति टाढा हो तिम्रो गाउँ, अझै जानुपर्छ?
टाढा लाग्यो? छैन, अब जम्मा 2 घन्टा हिँड्यो भने आरामले पुगिन्छ।
आम्मामामा, यस्तो दुर्गम गाउँ, म त यहीँ सुत्दिउँ।
नसुत न भने घरमा गएपछि टन्न सुताउने, तिमी दिन रात सुते पनि हुन्छ। तिम्रो लागि त म छु नि।
हुन्छ।
आमा, ए आमा, आमा,
ए छोरो, ए बिहा गरिस्? छोरा एक्कासी बिहा गरेर आएछौ त के हतार? मलाई नै सल्लाह नगरिकन बुहारी लिएर आयौ।
त्यस्तो केही होइन आमा, म उसलाई धेरै वर्ष अगाडिदेखि नै माया गर्छु। त्यसैले आमा, हामी दुईजनाको मन्जुरीमै हजुरलाई नसोधेर मन्दिरमा बिहे गरेर आयौँ।
तिमी मेरो एक्लो छोरो, तिम्रो दिदीलाई पनि थाहा छैन होला, तिमीले बिहा गरेको तिम्रो साथीहरूलाई पनि थाहा छैन होला। हेरौँ त खोइ खोइ कस्तो बुहारी ल्याएछौ, कस्तो बुहारी भित्र आएको, यो त प्रेमको साली होइन?
हो आमा, उनी प्रेमकै साली हुन्। हामी दुवैजना एकअर्कालाई माया गर्छौँ।
यो कस्तो केटी हो थाहा छ तिमीलाई? भावनालाई विषालु औषधि हालेर मार्न खोजेकी थिए, भिनाजुलाई नचाहिँदो आरोप लगाएर यसले फसाउन लागेकी थिए। यस्तै केटीलाई हाम्रो घरको बुहारी बनाउन ल्याएको, यसलाई तुरुन्तै यो घरमा लगिहाल। यसले आफ्नै दिदीको घर त राम्रोसँग हुँदैन, भोलि हाम्रो घर राम्रोसँग सम्हाल्छ जस्तो लाग्छ तिमीलाई? यत्रो काण्ड मचाएर बसेकीलाई यो घरमा कुनै ठाउँ छैन, लगिहाल यसलाई, अहिले लगिहाल। दुनियाँले छिछि र दूर दूर गरेर केटीलाई म यो घरमा बुहारी बनाएर भित्र ल्याउनु छैन, लगिहाल। तिमी कस्तो अन्ध भएको, दुनियाँमा कति धेरै केटी छन्, तिमीलाई सबै केटी मरे, यो केटीलाई मेरो घरमा बुहारी बनाएर भित्र ल्याएको
मलाई सबै थाहा छ।
के थाहा छ? ल भन त, ल आइज हिँड, मेरो सल्लाह गर्छ। भिनाजुसँग यत्रो विध्वंस मचाएर बसेको केटीलाई तिमीले बिहा गरेर यो घरमा ल्यायौ। भन छोरा, मलाई के सजाय दिनलाई यो केटीले बिहा गरेर यो घरमा लिएर आएको? पल्लो गाउँमा सबैलाई थाहा छ यो केटी प्रेमको साली हो भनेर। दिदीको घरमा बस्दा के के काण्ड मचाएको सबैलाई थाहा छ, तिमीलाई चाहिँ कसरी थाहा नभएको?
मलाई थाहा छ आमा, खुसी र मैले प्लान गरे अनुसारै यो सबै हुन पुगेको हो।
मेरो छोराले यतिसम्म गिरेर अरूले दुःख दिन्छ भनेर मैले सोचेकै थिइनँ।
हामीलाई माफ गरिदिनुहोस् आमा। खुसीको भिनाजुको सम्पत्तिको लोभले गर्दा हामीले यो सब गर्न पुगेका हौँ। हामीलाई यत्रो गर्न केही रहर थिएन आमा। वकिल दाइले उचालेर यत्रो काण्ड मचिन गयो।
मेरो छोराले यस्तो अपराधी काम गर्छ भनेर मैले सपनामा पनि सोचेको थिइनँ।
हामीलाई माफ गरिदिनुहोस् आमा। यो सबै हाम्रो अल्लारे बुद्धिले गर्दा भएको हो। 3 वर्षदेखि हामी एकअर्कालाई माया गर्छौँ। हामी एकअर्का बिना बाँच्न पनि सक्दैनौँ आमा। प्लिज आमा, खुसीलाई बुहारी स्वीकार्नुहोस्। खुसीले गरेको सबै अपराधको भागीदारी म पनि हो। यही कुरालाई लिएर अहिले हामी दुवैजना एकदमै पछुताइरहेका छौँ। हजुरले खुसीलाई छोर भन्नुहुन्छ भने पनि म खुसीलाई छोड्न सक्दिनँ आमा, र खुसीले पनि मलाई छोड्न सक्दैन। अब जे हुनु भइसक्यो आमा, हजुरले खुसीलाई बुहारी बनाएर यो घरमा भित्राइदिनु आमा। मेरो यति कुरा सुनिदिनु आमा, प्लिज आमा, नै नभन्नुहोस् आमा। खुसी त मेरो मुटुको धड्कन हो र म जीवनभरि उसैसँग रमाउन चाहन्छु। अनि आमा, म खुसीसँग खुसी छु भने मेरो खुसी नै हजुरको खुसी होइन र?
ल ल बाबु, अब तँ नै खुसी हुन्छस् भने म के भन्नु अब? तेरो खुसी नै मेरो खुसी हो। ल जाऊँ बाबु, ल आइज आइज बाबु। तिमीहरू बस्दै गर, म पूजाको थाल लिएर आउँछु है।
बल्ल बल्ल कन्भिन्स गरेँ आमालाई, अब त ढुक्कै भयो।
यस्तो राम्रो घर बनाएछ, साह्रै प्रगति गरेछ, यत्रो ठुलो घर बनाएछ।
अर्काले घर बनाएको देखिने बनाइहाल्छन् नि, दुःख गरेका छन्, कमाएको छन्, गर्यो भने के नहुने रहेछ त। गर्नेले स्वदेशमै गर्ने रहेछन् त, खालि विदेश विदेश भन्छन्, गर्यो भने हुने रहेछ त। यत्रो घर बनाएछन्, दुःख गरी गरी बुढाबुढी। खै झोला दिनुहोस् त।
ल ल,
खै कुन चाहिँ लगाउँ होला। कुन दिनको दशा लागेर त्यो इन्डियनको पछि लागेर इन्डियातिर लाग्यो, भएको घर जग्गा जम्मै बेचेर कस्तो दशा लागेछ नि हामीलाई त, फसाउनु फसाइदियो। आज न केही रह्यो न केही रह्यो। हेर्नुहोस् त बुढा, तपाईँको भाइ र बुहारीको भाग्य कस्तो मजाले बितिरहेको छ दिनचर्या। आफ्नो भने भाग्य खोटो।
यस्तो बिना नभन न, मैले पनि हाम्रो भविष्य राम्रो होस् भनेर गरेको त हो नि। आजभन्दा 8-10 वर्ष अगाडि गाउँमा के थियो र? केही पनि थिएन। त्यहाँ हाम्रो राम्रो व्यापार भइदिएको भए दोब्बर हुन्थ्यो। अब के गर्नु, लोभमा परेर लगानी लगाइहाल्यो, अहिले आएर डुब्यो। लगानी गर्ने भनेर मैले सबै पैसा त्यसैले दिइहालेँ, त्यसले फसाउँछ भने मलाई के थाहा भएर।
अब कतिन्जेल अर्काको घर घरमा बास माग्दै हिँड्ने हो। कहिलेकाहीँ त आफ्नो यो कर्म भाग्य देखेर नि रिस पो उठेर आउँछ। कहाँतिर लर फसाउन फसाइदियो, भएभरको पैसा लगेर बाउबाजेको जग्गा बेचेर के के न होला भनेर इन्डियातिर लाग्यो। आज हेर्नु त अरूको घर घरमा बास मागेर हिँड्नु परेछ। दिक्क लागिसक्यो जिन्दगी देखेर नि।
के गर्ने बुढी, तै पनि उठ्ला भन्ने आश छ क्या मलाई।
हो हो, आश गरिरहनु, उठ्छ अब उठ्छ। इन्डियनले पाएको कस्तो ठाउँमा लगेर पैसा फसाइदियो हामीलाई।
पिर नगर न, यहाँ पनि केही न केही गरेर गुजारा चलाउन त सक्छु नि म पनि।
भाइले प्रगति गरेर कहाँको मान्छे कहाँ पुगिसके, हामी भने कमाउन गएको रे, केही कमाउन नसकेर कङ्गाल भएर आफ्नै गाउँ फर्केर आउनु पर्यो बुढा। उनीहरूकै शरण लिएर बस्न आउनु परेछ। अब कति दिन पो बस्ने हो उनीहरूको घरमा हामी, खोइ के गरेर गुजारा चलाउन सकिएला र बुढा।
ल धेरै हल्ला नगर, बुहारीले सुन्लान् फेरि हामीलाई हेप्छन्।
हेप्न त किन नहेप्नु नि बुढा, अब हाम्रो यो सबै कुरा थाहा पायो भने हामीलाई हेप्दैनन्। जाउ हिँड्नु खाना खाना, तपाईँले गर्दा त हो नि यति भएको।
ल ल।
भावना,
हजुर दिदी,
के गर्दैछौ?
खाना पकाउँदैछु।
ए केही सघाइदिनु पर्थ्यो कि मैले पनि?
होइन होइन, पर्दैन दिदी, म चिया पकाएर ल्याइदिन्छु, बस्दै गर्नुहोस् न।
तरकारीहरू काट्नुपर्छ होला, म सघाइदिन्छु नि।
होइन, पाकिसक्यो।
बिहान उठेपछि एक कप चिया नखाइकन चित्तै बुझ्दैन भने के बानी लाग्यो हो लाग्यो हो भने। ल त म बस्दै गर्छु है त।
हस्, लिनुहोस् दिदी चिया। अनि दाइ खोइ त?
दाइ माथि सुतिरहनु भएको छ नि।
ए,
भावना, हाम्रो त पहिला बोलचालै थिएन है।
त्यतिखेर म नौलो थिएँ, कोहीसँग बोलचालै भएन। हेर्नुहोस् न, नयाँ बुहारी परेँ।
त्यति बेला मलाई पनि सबै नौलो नै थियो यो ठाउँमा।
अनि खोइ त तिमीलाई चिया
म एकछिनमा खान्छु।
खाऊ न।
होइन, पहिला दाइलाई दिन्छु अनि खान्छु नि।
दाइ कतिखेर उठ्ने हो?
के भयो त, ठिकै छ नि।
सँगै खाना पाएको भए हुन्थ्यो नि। किचनको काम त दुईजना मिलेर गरौँला नि अहिले, किन हतारिएकी? चिया लिएर आऊ न, चियासँगै बसेर खाउँ अनि।
होइन, एकछिनमा खान्छु दिदी।
ल त ल, तिम्रो विचार। अनि बहिनी, माइतीमा चाहिँ को को हुनुहुन्छ नि तिम्रो?
माइतीमा त बहिनी र आमा मात्रै हुनुहुन्छ।
हो र? अनि बहिनी, तिम्रो कान त बुच्चै छ त, के हो यो आज?
ए त्यही त हो, म त बिर्सेछु हतार हतारमा बुढालाई खाना पकाइदिनु पर्ने, खेततिर जानुहुन्छ नि त, त्यही भएर बिर्सेछु।
ए
अहिले एकछिनमा लगाउला नि।
अनि बच्चाहरू कतिजना रे?
बच्चा एकजना छोरी हो, 5 वर्षकी छ।
ए नानी छ भन्छौ, अनि खोइ त हिजोदेखि आएको हामी कहीँ पनि देख्दिनँ त छोरीलाई।
ए हेर्नुहोस् न, खेतको कामले गर्दाखेरि खेतमा धाइराख्नु पर्ने, अब बच्चालाई ख्याल गर्नै सकिएन, त्यही भएर होस्टेल राखिदिएको छ मैले।
ए होस्टेल पो राखिदिएछ?
अनि
त्यति सानी छोरीलाई यहीँ हेरेको भए हुन्थ्यो मिलाएर।
अब कोही छैन घरमा हेर्ने, के गर्नु दिदी, हेर्नु न यस्तै छ।
बिचरा कस्तो यति सानो उमेरमा लर होस्टेल राखिदिए त।
अनि दिदी नानु बाबु खोइ त लिएर आउनु भएन?
नानी बाबु कहाँ छन् र मेरो?
ए अनि नानी भए पनि बाबु पनि एउटा चाहियो नि, होइन र?
अब विचार गर्दैछु।
ढिलो भएन र?
ढिलो त भयो नि है। तिमी मभन्दा कति पछि आएर पनि तिम्रो त्यत्रो छोरी भइसक्यो। म तिमीभन्दा 4-5 वर्ष अघि आएको मान्छेको अहिलेसम्म भएको छैन।
हो नि। दिदी खाना पनि पाकिसक्यो, दाइलाई बोलाउनु न ल, म खाना रेडी गर्छु।
ल ल म बोलाउँछु। चिया नै हामी चिया खाँदै, म चिया खाँदैछु। गएँ बोलाएर आउँछु। कति मोबाइल चलाइरहेको, के गरेको? श्रीमानले पनि जाउँदैन, के हेर्नु मन लाग्दैन।
खुसीलाई भेटेर जानु पर्यो क्या, जाउँ त।
ए घन्टी बजे जस्तो हेर, को आयो जस्तो भएर।
हो र, हाम्रोमै हो र? म त कता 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 बजे जस्तो लाग्यो।
ए हाम्रो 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 गएर हेर त। ल त ल।
खोइ ल म हेर्छु है त बाहिर। को आएछ? ए दाइ नमस्ते।
नमस्ते नमस्ते। अनि खुसी बहिनी छैनन्? खुसी बहिनीले पकाएको एक कप मिठो चिया खाएर जाउँ भनेर आएको, यहाँलाई त मैले चिनिनँ नि।
म प्रेमको भाउजू, भावनाको जेठानी।
ए
आउनुहोस् न भित्रै, म मिठो चिया बनाएर खुवाउँछु।
अँ, खुसी हुँदैन त्यही चियै खाने आउने हो, ठिकै छ नि त, चिया खाएर जाउँ।
हो र? आउनुहोस् आउनुहोस्, म पनि त खुवाउँछु नि। आउनुहोस् सर, बसौँ।
नमस्कार हजुर।
ओहो नमस्कार हजुर।
मोबाइल चलाइरहेछ, मान्छे आएको पनि देख्ने होइन, ध्यान खाली मोबाइलमा।
त्यस्तै हो नि,
मैले त हजुरलाई चिनिनँ नि त।
मैले पनि हजुरलाई चिनिनँ।
म चाहिँ प्रेमको दाई, देवीको श्रीमान।
ए म चाहिँ चन्द्रप्रसाद, पेसाले कानुन व्यवसायी। केही कानुनी परामर्श आवश्यक भएमा सम्झिँदा हुन्छ हजुरले।
ए हस् हुन्छ।
हजुरहरूलाई देख्दा त मलाई नौलो लाग्यो, अरू कोही हुनुहुन्न?
म चाहिँ प्रेमको ठुलो बाबाको छोरा, देवीको श्रीमान।
ए
हामी चाहिँ 8-10 दिन भयो यहाँको इन्डिया थियौँ हामी, व्यापार सिलसिलामा इन्डिया गएका थियौँ। अहिले भर्खर आएको 8-10 दिन भयो।
जे होस्, प्रेमजीले गाउँमा बसेर पनि राम्रो प्रगति गर्नुभएको रहेछ। यो एउटा मात्रै होला गाउँमा पक्की सिमेन्टले बनेको घर।
त्यो त हो।
म त गफै गफमा भुल्लेछु। तपाईँहरूको गफ सुनेर म चिया बनाएर ल्याउँछु है, गफ गर्दै गर्नु होला।
गाउँमा जग्गा जमिन पनि टन्नै रहेछ नि।
हो र? कति जति होला?
मैले बुझेअनुसार 20देखि 25 रोपनी जग्गा हुनुपर्छ।
20 देखि 25 रोपनी जग्गा होइन होला। मेरो बाजेको पालामा त दाजुभाइलाई भाग लाउँदाखेरि 10-10 रोपनी भागमा परेको थियो, त्यत्रो त होइन होला।
गफ चाहिँ पछि, चिया चाहिँ पहिला है। चिया ल्याउँ।
हस्, धन्यवाद।
कस्तो भयो चिया?
एकदम मिठो छ, पहिला जस्तै हो। मैले बुझेअनुसार 20देखि 25 रोपनीसम्म जग्गा छ उसको।
20 देखि 25 रोपनी त्यत्रो त होइन होला।
तपाईँ मान्नुहोस् या नमान्नुहोस्, 20देखि 25 रोपनीसम्म जग्गा छ। अझ उसले पछि अरू जोड्यो होला। जे होस्, आजको भेटघाट रमाइलो भयो, मिठो चिया पनि खाइयो। मेरो लागि उपयुक्त हुने काम छ भने सम्झनुहोस्, मेरो नम्बर लिइराख्नुहोस्, तपाईँको नम्बर पनि दिनुहोस्।
ल हुन्छ, दिनु
मलाई कुनै बेला काम पर्यो भनेदेखि तपाईँले सम्झनुहोस्, म जहाँ भनौँ त्यहीँ आउँछु।
भन्नुहोस् त कति नम्बर हो?
9841 12 13।
ल
ल तपाईँ यहाँ फोन गर्नुहोस्, म यहीँ सेभ गर्छु है त।
हस्, आयो होला हेर्नु।
लास्टमा 25 हो नि।
हजुर हजुर,
हस् त ल, म अहिले लागेँ, यसो सम्झिनुहोस् न है।
ल हस् त, ल हस्।
हस् हस् हस्।
ल भाउजू।
के हो बुढी, 25-30 रोपनी जग्गा छ भन्छ नि त वकिल साहब, नौलो कुरा गरेर जानुभयो त।
खै बुढा, मलाई त वकिल साहबको कुरा सुनेर हार्ट एट्याकै आउला जस्तो भयो। यो हुन सक्ने कुरा हो त?
यो घर हेर्दाखेरि त होला पनि बुढी।
खै के हो के हो बुढा, हाम्रो भने अवस्था यस्तो छ, उनीहरूकै घरमा शरण लिएर बस्नु परेछ। उनीहरूको यत्रो प्रगति भन्दा त मेरो त टाउकै पड्केला जस्तो भइसक्यो। खै के हो के हो, यो त गहिरो हिसाबले अनुसन्धान गर्नुपर्छ बुढा।